यस भिडियोमा तपाईहरुले राष्ट्रिय परिचय पत्रको कार्ड 2 मिनेटमै आफ्नै मोबाइलमा हेर्न सक्नुहुनेछ। त्यसको लागि तपाईहरुले यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुपर्ने हुन्छ। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई तपाईहरुले सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई दबाएर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। नमस्कार, म नवराज खड्का तपाईहरु माझमा आज पनि मैले नयाँ विषयवस्तु लिएर आएको छु कि राष्ट्रिय परिचय पत्रको कार्ड बन्यो बनेन तपाईहरुले आफ्नै मोबाइलमा जाँच गर्न सक्नुहुनेछ। त्यसको लागि के के गर्नुपर्छ भनेर आजको यो भिडियो मैले लिएर आएको छु। तपाईहरुले अन्तिमसम्म हेरेर साथ दिनुहोला र यो भिडियोलाई एक लाइक गरिदिनु होला ताकि यो भिडियो अरू दर्शकहरू सामु पनि पुग्ने नै छ। त्यस कारणले गर्दा एक लाइक गर्न नछुटाउनुहोला। राष्ट्रिय परिचय पत्रको कार्ड हेर्नको लागि सबैभन्दा पहिले क्रोम ब्राउजरमा जानुहोस्। त्यसपछि यहाँनिर क्रोम ब्राउजरमा लेख्नुहोला citizenportal.donidcr यसरी .gov.np यति लेखेर सर्च गर्नुहोला। सर्च गर्ने बित्तिकै यसरी खुल्नेछ। तपाईले यो माथिको टच गर्नुहोला, यहाँ माथिपट्टिकै यसरी आउँछ। अब यहाँनिर हेर्न सक्नुहुन्छ विभिन्न अप्सनहरू रहेको छ। पहिलोमा रहेको छ राष्ट्रिय परिचय पत्र अवस्था जाँच भनेको छ भने, दोस्रोमा थप जानकारी चाहिन्छ भनेर सोधेको छ भने, तेस्रोमा रहेको छ कार्ड जारी गरियो भनेर। अब यहाँ कति कार्ड चाहिँ जारी गरियो भनेर यहाँनिर देखाएको छ, हेर्न सक्नुहुन्छ। यसरी यहाँनिर देखाउँछ र कुन जिल्लामा कति कार्ड बाँडियो भनेर यहाँ यसरी हो। र मेरो चाहिँ 12 जिल्ला रहेको छ। 12 जिल्लामा अहिलेसम्म 1664 मात्रै कार्ड बनेको रहेछ। अब यहाँनिर मैले यहाँ कार्ड चाहिँ यति बाँडियो भनेर यसरी देखाएको छ। कुल कार्डको सङ्ख्या पनि यसमा यसरी देखाएको छ। र कार्ड बन्न बाँकी रहेको चाहिँ तपाईहरुले भर्खरै दिनुभएको छ भने, राष्ट्रिय परिचय पत्र भर्खरै बनाउनु भएको छ भने त्यसको कार्ड चाहिँ आउन टाइम लाग्छ। अब यहाँनिर राष्ट्रिय परिचय पत्र अवस्था जाँच भन्ने ठाउँमा एकपल्ट टच गर्नुहोला र यहाँनिर यसरी आउँछ। तपाईहरुले यसमा चाहिँ राष्ट्रिय परिचय पत्रको अवस्था जाँच गर्नको लागि चाहिँ एउटा रहेको छ आवेदन नम्बर। तपाईहरुले आफ्नो आवेदन नम्बर हालेर अनि क्याप्चा, यो क्याप्चा जस्तो आएको छ त्यस्तै राखेर खोज्न सक्नुहुन्छ भने, अर्को राष्ट्रिय परिचय पत्र नम्बर राखेर अनि क्याप्चा यहाँनिर जस्तो छ क्याप्चा जस्तो ए छ, AYWYJ अनि P, यो क्याप्चा हो। यो क्याप्चा र तपाईले राष्ट्रिय परिचय पत्रको नम्बर राखेर खोज्न पनि सक्नुहुनेछ। सबैभन्दा पहिला सुरुवातमा आवेदन नम्बर राखेर खोजौँ र मैले चाहिँ यहाँनिर आफ्नो आवेदन नम्बर यहाँ राख्न लागिरहेको छु, हेर्नुहोला। यहाँनिर मैले आवेदन नम्बर राखिसकेको छु। अब मैले क्याप्चा अघि नै राखिसकेँ। अब यहाँ खोज्नेछु। क्याप्चा मिलेन भनिरहेको छ। यस्तो भएको खण्डमा चाहिँ तपाईहरुले यो दुईटा एरो चिन्ह छ, यसमा एकपल्ट टच गर्नुहोला, फेरि टच गर्नुहोस्, फेरि टच गर्नुहोस्।
आफूलाई प्रष्ट नभएको खण्डमा तपाईहरुले यसरी क्याप्चा चेन्ज गर्न सक्नुहुनेछ। अझै प्रष्ट लागिरहेको छैन, यो चाहिँ ठिक हुन सक्छ। अब चाहिँ मिलाउन सकिन्छ कि BR मैले क्याप्चा राखिसकेँ। अब यसलाई खोज्नुहोस्मा टच गर्छु, हेर्न सक्नुहुन्छ खोजी हुँदैछ भनेको छ। यहाँनिर भनेर आएको छ कि तपाईको आवेदन स्वीकृत भएको छ, तपाईको राष्ट्रिय परिचय पत्र नम्बर यो छ भनेर आइसकेको छ। राष्ट्रिय परिचय पत्र नम्बर आएको छ। अनि यसमा राष्ट्रिय परिचय पत्र नम्बर यो हो भनेर तपाईको भनेर यहाँ आएको छ भने तपाईको कार्ड छापिने क्रममा रहेको छ भनेको छ भने केही समयपछि तपाईले विवरण दर्ता गरेको स्थानमा कार्ड आएपछि SMS मार्फत जानकारी गराइनेछ भनेर यसमा आएको छ। तपाईले अर्को तरिका के छ त भन्दा राष्ट्रिय परिचय पत्र नम्बर छ भने तपाईले यहाँ राष्ट्रिय परिचय पत्र नम्बर राख्न सक्नुहुनेछ र राष्ट्रिय परिचय पत्र नम्बर राखेर पनि तपाईले यहाँनिर क्याप्चामा चाहिँ अघिको जस्तै मैले जस्तै यहाँ क्याप्चा राख्नुहोला। जस्तो क्यापिटल छ भने क्यापिटल यहाँ ई छ, अनि आएर ई छ, आई छ, अनि आएर 5 छ, अनि स्मल भी छ। यसरी क्याप्चा राख्नुहोला। यहाँ माथिपट्टि राष्ट्रिय परिचय पत्र नम्बर राख्नुहोला। जस्तो मैले यहाँ राखेर देखाउँछु। मैले परिचय पत्र नम्बर राखेँ। अब खोज्नुहोस्मा टच गर्छु। यति हुने बित्तिकै यहाँ कार्डको खोजी हुनेछ। यदि कार्ड बनिसकेको छ भने यहाँनिर कार्ड देखाउनेछ र यदि छापिने क्रममा छ भने चाहिँ यस्तरी आउनेछ कि तपाईँको आवेदन स्वीकृत भएको छ भनेर, तपाईँको राष्ट्रिय परिचय पत्र नम्बर यो हो, तपाईँको कार्ड छापिने क्रममा रहेको छ भनेर यसरी देखाउनेछ। भिडियो हेरिसकेपछि तपाईहरुले थाहा पाइहाल्नुभयो कि राष्ट्रिय परिचय पत्रको कार्ड कहाँबाट जाँच गरिन्छ भनेर तपाईहरुले सजिलैसँगले थाहा पाउनुभयो होला। विश्वासको साथ आजको यस भिडियोबाट म पनि बिदा हुने अनुमति चाहन्छु। हस्त, नमस्कार।